कहिले सुन्नुभएको छ एउटा रुख ढलेर सात दिदीबहिनीहरूको असामयिक मृत्यु भएको कथा? र ती सातै बहिनीहरू देशका विभिन्न स्थानमा देवीको रूपमा प्रकट हुनुभएको विश्वास? यदि सुन्नुभएको छैन भने आउनुहोस्, म तपाईहरूलाई ती सात देवीहरूमध्ये एउटी देवीको विषयमा भिडियोसहित जानकारी प्रस्तुत गर्दैछु। खुल्ला नजर युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोला। किंवदन्ती अनुसार कुमाई बाहुनले दाउरा काट्दा रुख ढलेर आफ्नो सात बहिनी छोरीहरूको मृत्यु भएको थियो। यसरी असामयिक मृत्युपछि ती सातै बहिनीहरू देशका विभिन्न ठाउँमा देवीको रूपमा प्रकट हुनुभयो। त्यसमध्ये माइली बहिनी ओखलढुंगा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 8 साबिक सल्लेरी गाविस वडा नम्बर 5 मा पर्ने भुसुने जङ्गल र लगलगेको बीचमा देवीको रूपमा उत्पत्ति हुनुभयो। यो विक्रम सम्वत 2014 सालको कुरा हो। यहाँ देवी उत्पत्ति हुने बेला आकाशबाट अग्नि ज्वालाको रूपमा आउनुभएको भन्ने कुरा त्यस बेलाका मानिसहरूको कथन रहेको छ। सोही सालको हरिबोधिनी एकादशीका दिन सुरु गरिएको देवीको पूजाआजा र मेला लाग्ने परम्परा आजसम्म मान्दै आएको छ। यहाँ रहेको चम्पादेवी माताको दर्शन, पूजापाठ र भाकल गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। यहाँ रहेको झरनामा शिर थापेर पूजापाठ गर्दा बोली नफुटेको मानिसहरूको बोली आएको, सन्तान नभएको मानिसहरूको सन्तान भएको, विभिन्न खालका बिरामीहरू निको भएको र धेरै सङ्ख्यामा जागिरे भएको प्रमाणहरू पाइन्छ। यसै कारणले केही वर्ष यता देवीको नाममा सुन चाँदी चढाउने, दान दिने चलन चलेको छ। सुरुमा चम्पादेवी उत्थान समाजले केही रकम सङ्कलन गरी देवीलाई गहना बनाउन सुरु गरेको थियो। अहिले सबैले चढाएको गहनामध्ये सुनै मात्र 6 तोला नागिसकेको छ।
आउँछ न यसमा पानी हाल्नुपर्छ क्या।
प्रत्येक वर्ष आजको दिनमा एक दिन देवीलाई गहना पहिराउने र फेरि फिर्ता ल्याएर सुरक्षित राख्ने चलन छ। अब हेरौँ गहना कसरी ल्याइन्छ त।
बस्दैन कि यो म्यासेन्जरमा मात्रै सेभ छ, म्यासेन्जरको डाउनलोड गर्नै सकिनँ।
गहनासँगै डोलीमा फूल, भगवानलाई चढाउने फलफूल र प्रसादहरू तयार गरिँदैछ। यो कार्य श्री चम्पादेवी उत्थान समाजका अध्यक्ष बुद्धिमान तामाङको घरबाट गर्ने गरिएको छ।
नमस्कार, मेरो नाम बुद्धिमान तामाङ, म सिनापहाड यो चम्पादेवी कक्कने सल्लेरीको चाहिँ चम्पादेवी उत्थान समाजको अध्यक्ष र मैले यो 2052 सालदेखि नै अध्यक्षको पदमा काम गरिरहेको छु। र यो चम्पादेवी मन्दिरको पृष्ठभूमि चाहिँ 2013 सालदेखि यो गाउँमा चाहिँ विभिन्न क्रियाकलापहरू जस्तो कम्पा दिने, मानिसलाई कमाउने विभिन्न हुन थाल्यो। त्यसपछि 14 सालमा चाहिँ धामी झाँक्री मार्फत चाहिँ चम्पादेवी धामीलाई झाँक्रीलाई को आङमा उत्रिएर चाहिँ यो 2014 सालमा स्थापित भएको जानकारी पाएको छ। विशेष गरेर पहिला यहाँ 2045 सालमा नै चम्पादेवीको नाममा सामुदायिक अलिकति जग्गा रहेछ मेला लाग्ने ठाउँमा।
यता आउनुहोस्।
त्यसपछि म अध्यक्ष भएपछि बलराम तामाङबाट करिब 4 रोपनी जग्गा खरिद गरेँ। त्यसपछि त्यो ठाउँमा मन्दिर क्षेत्रमा बिल्कुल विकट थियो, मान्छे हिँड्न पनि नसक्ने, धेरै भिड थियो। त्यसलाई चाहिँ अब नगरपालिका भए पश्चात जीविस र गाविस अन्य स्रोतबाट जुटाई त्यहाँ चाहिँ पर्खाल लगाएर माथिसम्म बनाएर रेलिङ लगाएर आजसम्म चाहिँ त्यो ठाउँमा अलिक धेरै विकास गरिसकेको छ। र व्यक्तिगत डोनरहरू पूर्वी गेटमा धनबहादुर तामाङले चाहिँ पश्चिम गेट तयार पारियो, त्यसपछि पूर्वी गेट दिलीप गोले तामाङले, त्यसपछि क्रमशः यहाँ तल खोलामा मेरै भाइ भूप आर्मी, इन्डियन भूप आर्मी चन्द्रबहादुर तामाङले चाहिँ गेट निर्माण गरियो। त्यसपछि व्यक्तिगत लगानीमा लगलगेका जनताहरू लगलगेमा चम्पादेवी प्रवेश गेट बनाइयो। त्यसपछि त्यहाँ खानेपानीको अति अभाव थियो, त्यहाँ खानेपानीको व्यवस्था भएको छ। बिजुली लान सकेको थिएन, त्यसको व्यवस्था भएको छ। सार्वजनिक टोयलेट पहिला 2 कोठे नगरपालिकाबाट रकम मागेर योजना मागेर त्यो 2 कोठे निर्माण गरियो। अहिले वडा अध्यक्ष एकराज तामाङ भएपछि माथि 1 कोठे टोयलेट र तल 2 कोठे टोयलेट निर्माण गरिसकेको छ।
सर्वप्रथम त मेरो नाम रामबहादुर गुरुङ, साबिक गुरुङ बेटे सल्लेरी 5 पनि भन्छ होइन। त्यो चाहिँ मध्ये 12 बजे राति चाहिँ उहाँबाट आगोको ज्वालो आएर निक्लेको भन्ने। यसको किम्बदन्ती चाहिँ के छ भन्दा जति मान्छेहरू हामी यहाँ मतलब दर्शनार्थी बढ्छ त्यो छाङ्गाको पानीहरू पनि पानी बढ्ने यो किम्बदन्ती छ एउटा।
पानी बढ्ने।
यसमा झट्टै सम्झेर मैले भनिहाल्नु भन्दा मेरो भाइ अमिर बाबु गुरुङ चाहिँ कति 8-9 वर्षसम्म मुख नआएर उसको बोली नै आएको थिएन अरे। अनि यही ठाउँमा ल्याएर यो छाङ्गामा ल्याएर ल्याइदिएपछि उसको चाहिँ बोली फुटिया भएर उसले चाहिँ यहाँ विशेष अझै अब म 10-15 लाखको चाहिँ सिडी बनाउँछु भनेर भर्खर बोल्दै हुनुहुन्छ होइन। मेरो मुख नै यो छाङ्गाबाट नै मतलब ल्याएर नुहाइदिएपछि आयो अरे। यो भित्र धेरै दैविक शक्ति छ, शक्ति छ नै उनीहरूले त्यही भएर हामीलाई नि विदेशमा जानेहरूले पनि म भर्ती भयो भने यति चढाउँछु भनेपछि होला एक एक तोला सुन चढाउँदै जानुको अर्थ उहाँमा शक्ति नभए त त्यस्तै आउँदैन थियो होला।
भगवान शिवस्य प्रसन्न वरदो भव। यहाँनि कहाँ हो त्यो जलले यसो प्रदक्षिणा गराइदिनु तिलानीको जलले। यहाँनि कान्छ पापानी घुम्ने ठाउँ छैन, घुमेको सम्झेर यहाँनि कान्छ पापानी जन्मान्तरकृताञ्च तानि तानि विनश्यन्तु प्रदक्षिणा पदे पदे। ओम यानि कान्छ पापानी जन्मान्तरकृताञ्च तानि तानि विनश्यन्तु प्रदक्षिणा पदे पदे। यानि कान्छ पापानी जन्मान्तरकृताञ्च।
यहाँ गणेश यहाँ बिचमा यो कलश गणेश त्यहाँनिर।
श्री चम्पा देवी की, भक्त जनहरू की, भक्त जनहरू की, भक्त जनहरू की, श्री चम्पा माता की, श्री चम्पा माता की, भक्त जनहरू की। सम्पूर्ण भक्तजनहरू, अब हामी लाइनबद्ध रूपमा श्री चम्पा देवीको गहना पहिराउने कार्यक्रममा अगाडि बढिसकेका छौँ। यहाँहरू छिटोभन्दा छिटो यस रथ यात्रामा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे तदेव लग्नं सुदिनं तदेव।
श्री चम्पा देवी की, भक्त जनहरू की, भक्त जनहरू की, भक्त जनहरू की, श्री चम्पा माता की, श्री चम्पा देवी की, भक्त जनहरू की, भक्त जनहरू की, भक्त।
जुत्ता चिप्ल्यो सानो।
युट्युबमा नाम के छ? सब्सक्राइब गरिदिन्छु।
यसपालि अविरल वर्षाको कारण एकादशीमा मानिसहरू धेरै कम देखिएको छ। अघिल्लो वर्षहरूमा धामी झाँक्रीको नाच, मादलको तालमा लोकदोहोरीको मिठो भाकाले मेला साँच्चीकै रमाइलो हुने गर्थ्यो।
म त 5 पारिहाल्यो झ्याप्प ट्याक्क 5 पाँच। कस्तो डरलाग्दो राख्छ त्यहाँ, 156 छ त्यसले त।
50को टिन्डो पनि हुन्छ, 250 250 मा क्या।